हाकिम साहब, यो तिमिल्सिनको विद्यालयको रकम भुक्तानीका लागि 13 दिन धाउँदासम्म पनि गाउँपालिकाले भुक्तानी नगरेको भन्ने गुनासो सुनिएको छ पूर्व जीविस सदस्य तिलक खत्रीजीबाट, खास के हो?
हजुर, यो आदर्श प्राविमा जुन 1,50,000को निर्माणतर्फ, पुनर्निर्माणतर्फ अथवा मर्मतर्फ चाहिँ हामीले योजना विनियोजन गरेका थियौँ। हाम्रो प्राविधिक साथी गएर चाहिँ काम भनेअनुसारको चाहिँ काम गर्नुभयो। त्यसपछि बिल उठाउने चाहिँ काम भयो। बिल उठाउने भइसकेपछि बिल यहाँ आइसकेपछि हामीले बिल हेर्दाखेरि केही प्रक्रियाहरू चाहिँ नमिलेको अवस्था थियो र त्यो अनुसार हामीले त्यो दिन चाहिँ फाइल फिर्ता पठाइदिएका थियौँ। त्यसपछि चाहिँ अब तालिमको सिलसिलामा म चाहिँ तालिममा लागेँ र बिचमा केही दिन चाहिँ विलम्ब हुन गएको हो। अब आजको सवालमा भन्ने हो भने आज चाहिँ हाम्रो दुई तिनवटा कार्यक्रम थियो। बिहान चाहिँ कार्यपालिकाको बैठक थियो, त्यसपछि यो स्थानीय तहको स्वमूल्याङ्कन सम्बन्धी कार्यक्रम अहिले पनि चलिरहेछ र त्यसमा पनि समय दिनुपर्ने, अनि मलेवा चलिराखेको हुनाले हाम्रो जम्मै कर्मचारी साथीहरू अब लेखामा पनि एकजना मात्रै कर्मचारी भएको कारणले लेखालाई स्पष्टीकरण दिनुपर्ने, कागजात भिडाउनु पर्ने भएकोले आज चाहिँ हामीलाई कार्यव्यस्तताको कारणले उहाँको चाहिँ फाइल हामीले उठाउन सकेको होइन। अब चाहिँ उहाँको फाइल हामी चाहिँ साँझ बरु राति पनि उठाइदिन्छु भन्दाखेरि चाहिँ उहाँले आज चाहिन्छ भन्नुभयो। अलिकति अब हामीले सकभर जनशक्ति भएको भए हामीले नियमित रूपमा दैनिक रूपमा चाहिँ सेवाग्राहीलाई फर्काउने मनस्थिति चाहिँ हाम्रो होइन। सबर एउटै काममा लागि आएको चाहिँ सेवाग्राहीहरूलाई हामीले नफर्काइकन एकपटकमा चाहिँ सेवा दिने हाम्रो चाहिँ लक्ष्य थियो। तर कागजात मिलेर प्रक्रिया मिलेर आएन भने चाहिँ अब त्यसपछि कागजात मिलाउनका लागि हामीले केही सेवाग्राहीलाई चाहिँ फिर्ता गराएको। तर उहाँले चाहिँ भने जस्तो 13 दिनसम्म चाहिँ फाइल चाहिँ अट्केको चाहिँ होइन।
अब उहाँले त अब गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी मिलेर योजनाको रकम भुक्तानी गर्नु पूर्व आर्थिक चलखेल गर्ने, त्यसपछि मात्र भुक्तानी गर्ने गरे आरोप लगाउनु भयो नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यसमा उहाँले चाहिँ प्रमाण पुष्टि गर्नुभयो, त्यस्तो चाहिँ पुष्टि छ भने हामी आफ्नो तर्फबाट कारबाही भोग्न तयार छौँ। तर त्यो कसैले भन्दैमा चाहिँ उहाँ चाहिँ अब यो फाइल प्रक्रिया मिलेर नआएको फाइल रोकिँदैमा चाहिँ त्यो आर्थिक चलखेल भयो भन्ने किसिमको एउटा निराधार आरोप मात्रै हो त्यो।
अब यो गाउँपालिकाका जनप्रतिनिधिहरूको कार्यकालको अन्तिम बजेट बाँकी रहँदा अब जनप्रतिनिधिहरू र कर्मचारीहरू बजेटलाई चुनाव केन्द्रित र कमाउ धन्दामा केन्द्रित गरेको पनि त आरोप छ उहाँको। फेरि
उहाँको आरोप एउटा एकातिर रहन्छ, तर हामीले चाहिँ कर्मचारीहरूले चाहिँ निष्पक्ष किसिमले चाहिँ सेवा दिने हो। सम्भव भएसम्म बान्नीगढी जयगढ गाउँपालिका सम्पूर्ण योजनाहरू एकदमै गुणस्तरीय हुन्, भए अनुसारको सम्झौता अनुसारको चाहिँ काम होस् र त्यो काम अनुसार चाहिँ हामी भुक्तानी दिन जतिखेर पनि तयार छौँ। तर काम चाहिँ कम गर्ने, भुक्तानी बढी माग्दा चाहिँ यो समस्या भएको हो। त्यस्तो बेलामा उहाँहरूले चाहिँ अब भुक्तानी रोकिने अवस्था आउँछ, उहाँहरूलाई चाहिँ अब काम नभएको पनि दिनुहोस् भन्ने आउँछ। त्यस्तो प्रेसरमा हामी चाहिँ भुक्तानी पूर्ण किसिमले भुक्तानी नदिन सक्ने अवस्थामा उहाँहरूले चाहिँ लाउने एउटा चाहिँ आरोप त्यही हो।
भनेपछि उहाँहरूको आरोप हजुरले चाहिँ स्वत रूपमा अस्वीकार गर्नुहुन्छ?
अस्वीकार गर्छु। हामी चाहिँ काम भएको हामीलाई दिनमा कुनै कन्जुसाइ छैन, किनकि विकासका लागि छुट्याएको बजेटमा हामी 100% चाहिँ दिन्छौँ। तर काम भएन भने 100 होइन 50%को काम भयो भने 50% दिन्छौँ, 40%को काम भयो भने 40% दिन्छौँ र 100% काम भयो भने 100% दिन्छौँ। तर अब 50% काम गर्ने 100% भुक्तानी माग्दा अब चाहिँ फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। हामी जतिमा जति उठेको छ त्यति बिल अनुसार उठेको छ त्यति मात्र दिन्छौँ। त्यस्तो अवस्थामा उहाँहरूले एउटा चाहिँ सङ्कीर्णताको आधारमा चाहिँ कमिसन भयो भन्ने किसिमको एउटा चाहिँ आरोप त्यो हो।
यसमा पुष्टि भयो भने जुनसुकै कारवाही भोग्न पनि गाउँपालिका तयार छ।
हामी भोग्न तयार छौँ। त्यस्तो कुनै पनि प्रकारको आर्थिक चलखेल भयो, कुनै पनि उपभोक्ता मार्फत हाम्रो साथीहरूले अथवा कुनै पनि व्यक्तिहरूले त्यस्तो चाहिँ कर्मचारीले गरेको भएको खण्डमा हामी चाहिँ कारवाही भोग्न तयार छौँ। तर म के अनुरोध गर्दछु भने उहाँहरूलाई कम्तीमा आरोप लगाउँदा पनि बुझेर अब लगाइदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध हो।
हस्।